Hello guys, namaste. Welcome to our YouTube channel, Family Nephil. If you are new to our channel, please don't forget to like, subscribe, and ring the bell.
हामी यो न्यू होप नयाँ आशा कृषि फार्मको सञ्चालक। हामीले नेपाल भनेको चाहिँ कृषि प्रधान देश हो, त्यसैले अब यो युगले वास्तवमा यो माटोले हाम्रो पनि थोरै पसिना मागेको जस्तो अनुभूति भएकोले गर्दाखेरि र अहिले विशेष गरेर धेरै युवाहरू विदेशीको अवस्थामा नेपालभित्र पनि हाम्रो माटोभित्र पनि केही सम्भावना चाहिँ पक्कै पनि छ है, असम्भव भित्र सम्भव पनि छ है भनेर हामी सुरु गर्यौँ।
सो यहाँ कतिवटा सुँगुर अथवा बङ्गुरहरू रहन्छन् होइन, यसको लगानी चाहिँ कति छ?
हजुर, हाम्रो पहिलो लटको लगानी टेन्टेटिभ हाम्रो 12 लाखको लगानी हो र हाम्रो पहिलो लटमा 40वटाको हाम्रो लगानी रहनेछ। 40वटा चाहिँ यहाँ रहनेछन्। प्लस यो सँगसँगै यहाँ अर्ग्यानिक अन्य फलफुलहरू पनि यहाँ चाहिँ सागसब्जीहरू पनि उत्पादन हुनेछ।
यो क्षेत्रफल जग्गाको
क्षेत्रफल 4 कट्ठा।
हुन्छ मलाई कुरो।
प्रस्तुता टाउन कसममाथि नेपाल आएको पहिलो पटक मैले धेरै राम्रो कामको उद्घाटनमा आइपुगेको छु।
To welcome our YouTube channel Family Nephil. Guys, I am going to showing this pork farm, New Hope Pork Farm. The owner is our Ram Bahadur Limbu sir and Sita ma'am. I am showing how to they prepare this very nice food for pork and how healthy this pork. आदरणीय दर्शकवृन्द, यहाँलाई हाम्रो फ्यामिली नेफिल युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु र म यहाँहरूलाई आज हाम्रो आदरणीय रामबहादुर लिम्बू सर र आदरणीय सीता म्याडमले सञ्चालन गर्नुभएको न्यू होप एग्रिकल्चर फार्मको बारेमा मैले यहाँहरूलाई यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले यो हेर्न सक्नुहुन्छ र सहजै अनुमान गर्न सक्नुहुन्छ कि यो संरचना हौ स्ट्रङ कति मजबुत छ र यो 40-50 वर्षलाई केही नहुने गरी यसरी संरचना बनाएर यो बङ्गुर पालन उहाँले सुरुवात गर्नुभएको छ र मैले यहाँलाई हाम्रो बङ्गुरको पाठाहरू यहाँलाई देखाउन गइरहेको छु। धेरै हेल्थी बङ्गुरहरू स्वस्थ मासुको लागि अहिले हाम्रो बजारमा प्रतिस्पर्धा भइरहँदाखेरि यसरी उहाँले यो मजबुत संरचना बनाएर यो व्यवसाय सञ्चालन गर्नुभएको छ। साँच्चै नै यो हेर्दाखेरि धेरै लोभलाग्दो र एकदमै भविष्यको आशाको रूपमा लिन सकिन्छ। एकदमै अथाह लगानी गरेर यो तयार गरिएको र ठुलो परिणाममा उत्पादन गर्न सकिने यो पोर्क फार्म मैले यहाँलाई यो देखाइरहेको छु। हेर्नुहोस् त, यी साना बङ्गुरका पाठाहरू जो मासुका लागि यी चाहिँ अहिले राखिएको छ मासुको तयारीको लागि। र यहाँ साना हुन्जेल यिनीहरू यतातिर राखिन्छ, त्यस पछाडि ठुलो भएपछि यसरी यिनीहरूलाई यहाँ ट्रान्सफर गरेर यो ठाउँमा राखिन्छ। Wow, how nice this pork, how healthy they are. कति स्वस्थ र कति क्युट छन् यी बङ्गुरका बच्चाहरू। हेर्नुहोस् त, कस्तो राम्रोसँग स्याहार गरेर पालिएको छ। यहाँले यो बङ्गुर मात्रै नभएर यहाँ अर्ग्यानिक तरकारीहरू पनि उहाँले उत्पादन गर्नुभएको छ। यहाँले विशेष गरी यहाँले हेर्न सक्नुहुन्छ यी अर्ग्यानिक बोडी कस्तो राम्रो कलकलाउँदो हरियो बोडी। आज हामी धरान 5 थिङ्गाबारीमा आज हामी आएका छौँ र यहाँ मार्फत आज यो भिडियो म प्रस्तुत गरिरहेको छु। हाम्रो आदरणीय रामबहादुर लिम्बू सरले सञ्चालन गर्नुभएको यो न्यू होप कृषि फार्म धेरै आशा लाग्दो छ र आज हामी यो फार्मको बारेमा केही जानकारी हामीले लिनेछौँ। त्योभन्दा पहिले म यहाँहरूलाई यो अर्ग्यानिक तरकारीको बारेमा यो देखाउन गइरहेको छु। यहाँहरूलाई यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ आफ्नो सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आदरणीय सर, यहाँलाई हाम्रो फ्यामिली नेफिल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you,
सर्वप्रथम यहाँले आफ्नो परिचय दिएर यो न्यू होप कृषि फार्मको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद लोक सर। फर्स्ट अफ अल म रामबहादुर लिम्बू धरानमा बस्छु र अहिले यो लकडाउनले धेरै कुरा सिकाएको छ र धेरै मानिसहरूको जीवनशैली बदलिएको छ। त्यो मध्येको म पनि एकजना पात्र हुँ जो म पहिला 1.5 दशक सामाजिक अभियान लगायत एकाडेमिक सेक्टरमा मैले बिताएको थिएँ र यो लकडाउन पछाडि चाहिँ मैले आफूलाई केही समय चाहिँ मैले कृषिमा कन्भर्ट गरेको छु। पहिलो लकडाउनमा म पनि घरभित्र नै बसेँ, तर त्यतिखेर मैले जुन कुरा रियलाइज गरेँ, जुन कुरा मैले अनुभूति गरेँ र एउटा प्लान बनाएँ, योजना बनाएँ, जसले यो दोस्रो लकडाउनमा चाहिँ मैले कृषिमा टोटल्ली अहिले समय खर्च गरिरहेको छु। र यो अहिले हामीले धरान 5 स्थित ठिङ्गाबारीमा चाहिँ यो न्यू होप कृषि फार्म सञ्चालन गरेका छौँ। यहाँ स्पेसली बङ्गुर पनि पालेका छौँ र यहाँ दैनिक जीवनमा र हाम्रो चुला किचनमा पाक्ने जुन सागसब्जीहरू पनि हामीले यहाँ फलाएका छौँ। र धरान नजिकै बजार भएकोले गर्दाखेरि धरानवासी अथवा सम्पूर्ण यो 1 नम्बर प्रदेशका परिवारहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले स्वस्थ सब्जी अनि स्वस्थ मासु खुवाउने योजना र उद्देश्यका साथ हामीले यो कृषि फार्म सञ्चालन गरेका हौँ। र यो कृषि फार्म मार्फत अब हामीले यो राष्ट्रलाई साँच्चै नै एउटा कृषि प्रधान मुलुकको रूपमा स्थापित गर्ने, थोरै हिस्सा मात्रै पनि आफ्नो लगानी गर्ने र समृद्ध मुलुक बनाउनको लागि थोरै योगदान गर्ने र यो माटोलाई थोरै मात्रै भए पनि आफ्नो पसिना बगाउने। किन भन्दाखेरि आजको यो युगमा धेरै मान्छेहरूको स्वास्थ्यमा केही समस्याहरू देखा पर्न थाल्छ चाँडै उमेरमा, र त्यसलाई मेन्टेन गर्नको लागि आफूलाई पूर्ण रूपमा स्वस्थ राख्नको लागि बिहान र बेलुका चाहिँ मर्निङ र इभिनिङ वाकदेखि लिएर पैसा तिरेर तपाईँको चाहिँ जिम हल जाने लगायतका जुन संस्कारको विकास भइरहेको परिवेशमा त्योभन्दा पनि केही पुटु कोदालो गरेर, केही सृजनशील काम गरेर पसिना बगाएर त्यहाँ पैसा पनि लागेन, बरु त्यहाँबाट उत्पादन भएका वस्तुहरूले दुई चार पैसाको आम्दानी पनि हुने र आफ्नो स्वास्थ्य पनि मेन्टेन गर्ने। त्यति मात्रै होइन, आफूले उत्पादन गरेको तरकारी खाँदाखेरि, आफूले उत्पादन गरेको चिज खाँदाखेरि आफूलाई जति मजा हुन्छ त्यो कुनै पनि चिजमा प्राप्त गर्न सकिँदैन। त्यसैले गर्दाखेरि यो लकडाउन सँगसँगै यो कृषि प्रधान मुलुकमा केही आफ्नो योगदान दिनको लागि हामीले अहिले यो कृषि फार्म सञ्चालन गरेका छौँ।
Thank you so much Ram sir. यहाँहरूको एकदमै यो अथक प्रयास र यहाँको कडा परिश्रमको लागि म सल्युट गर्न चाहन्छु। आज धेरै युवा पिँढीहरू आफ्नो देशमा रोजगार नपाएको भनी विदेशमा जानुभएको छ र आफ्नो श्रम शोषण भइरहेको छ र विडम्बना भनौँ, कहिलेकाहीँ त्यस्ता खालका युवाहरू जो आफ्नो देशबाट छोडेर बाहिर जाँदाखेरि काममा अयोग्य हुनुहुन्छ, कतिपय काम गर्दा गर्दै दुर्घटनामा परेर आफ्नो जीवन गुमाउनु भएको छ। हामीले जसरी फुलमाला लगाएर यहाँबाट युवाहरूलाई बिदाई गर्छौँ, त्यसै गरी हामीले त्यही युवालाई बाकसमा प्याकिङ भएको हेर्दाखेरि कसको हृदय नदुख्ला र? यदि हाम्रो देश सम्पन्न भइदिएको भए, सबै युवाहरू स्वरोजगार भइदिएको भए सायद ती युवाहरूले आफ्नो जीवनलाई त्यसरी आहुति दिनुपर्ने थिएन र यहाँले गर्नुभएको अथक प्रयासले त्यस्ता खालका युवाहरूलाई प्रेरणा मिलोस्। म यहाँहरूलाई शुभेच्छा प्रदान गर्न चाहन्छु र यो यहाँहरूको न्यू होप कृषि फार्मको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँले यो न्यू होप भनेर जुन एउटा कृषि फार्मको नामाकरण गर्नुभएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी यो नाम जुरो, कसरी फुराउनु भयो यसलाई?
धन्यवाद लोक सर। अवश्य पनि न्यू होप भनेको चाहिँ नेपालीमा नयाँ आशा हुन्छ। यो कोरोना पेन्डामिकले धेरै कुरा सिकाएको छ भने धेरै मानिसहरूलाई चाहिँ यसले चाहिँ मानसिकता, योजनाहरू, सम्पूर्ण कुराहरू क्षत विक्षत बनाइरहेको बेला चाहिँ अब हामीलाई नयाँ आशा चाहिन्छ, नयाँ भिजन चाहिन्छ, नयाँ विचार चाहिन्छ, नयाँ योजना चाहिन्छ। हिजोको विचार, हिजोको योजनाले अब निकै अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि अब होप हुनुपर्छ। पहिलो कुरा त आशा हुनुपर्छ, आशा पनि नयाँ आशा, जसले गर्दाखेरि भोलिको पुस्तालाई, भोलिको सिङ्गो भविष्यलाई उसले चाहिँ आशा दिन सकोस्। त्यसैले हामीले चाहिँ न्यू होप, कोरोना पेन्डामिकले जुन निराशा छायो, जुन मानिसमा मानसिकतामा निराशमा बदलिँदै गर्दाखेरि चाहिँ अब फेरि नयाँ आशाका साथ, नयाँ उद्देश्यका साथ, नयाँ लक्ष्यका साथ चाहिँ काम गर्ने उद्देश्यले चाहिँ न्यू होप यानि कि नयाँ आशाको रूपमा हामीले नामाकरण गरेका छौँ। अवश्य पनि हजुरले भनेको जस्तो धेरै युवाहरू आज विदेशमा आफ्नो पसिना बगाइरहेका छन्। आकलनले 40 लाख युवा विदेशमा छन् भनेर भनिएको छ। म यो विश्वास गर्दिनँ कि विदेशको रेमिटेन्सले देश धनी बन्न सकोस् र मुलुक समृद्ध बन्न सकोस्, म त्यो विश्वास गर्न सक्दिनँ। म यति मात्रै आह्वान गर्न चाहन्छु, यदि देशलाई समृद्ध बनाउने हो भने, देशलाई धनी बनाउने हो भने त्यो श्रम बेचेर होइन, त्यो जनशक्ति बेचेर होइन, त्यो जनशक्तिको पसिना यहाँ बगाउनुपर्छ, यो माटोमा बगाउनुपर्छ र यो माटो सुहाउँदो चाहिँ हामीले काम गर्नुपर्छ। यानि कि यो देशलाई समृद्ध बनाउनको लागि 40 लाख युवा विदेश गएर होइन, 40 लाख युवा चाहिँ हामी अमेरिका युरोपबाट चाहिँ यहाँ ल्याउनुपर्छ र हामी यता दक्ष जनशक्तिको रूपमा आफूलाई स्थापित गराउनुपर्छ र हामीले दिनदिनै बढ्दै गएको परनिर्भरतालाई हामी आत्मनिर्भरतामा केन्द्रित बनाउनुपर्छ। यानि कि हाम्रो देशमा अब हामी यहाँ उत्पादन भएका सम्पूर्ण सामग्री हामीले मात्रै खपत नगरेर परदेशमा पनि हामीले निर्यात गर्नुपर्छ, जसले गर्दाखेरि हामीमा यहाँ सम्भावना छ, सम्भावनाका धेरै चाहिँ उहरू छन्। तर
thank you आदरणीय सर। यहाँहरूले जाँदा जाँदै नयाँ हाम्रा युवा पिँढीहरूलाई, जुन अहिले निराशा बनिरहेका युवा पिँढीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद लोक सर। अवश्य पनि आजको यो युगमा हामी बाँचिरहँदाखेरि अवश्य पनि केही चुनौतीहरू हामीले सामना गरेर बाँचिरहेका छौँ र म युवाहरू साथीहरूलाई समग्र चाहिँ के भन्न चाहन्छु भन्दाखेरि असम्भवभित्र सम्भव हुन्छ, चुनौतीहरू सँगसँगै अवसर पनि हुन्छ। हामीले यसलाई सदुपयोग गर्नुपर्छ। तपाईँ हामी मिलेर यो देशले बनाऊँ, यो देशका कुसंस्कार र कुरीतिहरूलाई हामीले हटाएर जाउँ, यो देशले समृद्ध मुलुक बनाउनको लागि हामीले पसिना बगाउँ, यो नयाँ संस्कारको विकास गरौँ, आफूले पनि काम गरौँ र अरूसँग हातेमालो गरेर यो देशको कुनै पनि जग्गा, कुनै पनि जग्गाको टुक्राहरू बाँकी नराखौँ। जुन मौसममा, जुन चाहिँ एरियामा जे चाहिँ फल्न सक्छ हामी लगानी गरौँ र पहिलो हामी आत्मनिर्भर बन्न सकौँ। म पहिले आत्मनिर्भर बन्नुपर्छ, मेरो परिवार आत्मनिर्भर बन्नुपर्छ, मेरो समाज आत्मनिर्भर बन्नुपर्छ, अनि मेरो मुलुक यानि कि हाम्रो मुलुक आत्मनिर्भर बन्नुपर्छ भनेर म यहाँहरू सबैजनालाई म यो हाम्रो लोक सरको युट्युब च्यानल मार्फत आग्रह गर्न चाहन्छु। म यहाँहरू सबैजनाले भन्न चाहन्छु, हामी सबैजना मिलेर गऱ्यौँ भने सम्भावना यहाँ छ, अवसर यहाँ छ। तर त्योभन्दा अगाडि केही चुनौतीहरू हुन्छन्, त्यो चुनौतीहरूले हामीले पार गर्न सकेको खण्डमा अवश्य पनि अवसर चाहिँ तपाईँ हामी भित्रै छ, हाम्रो मुलुकमै छ, हाम्रो गाउँघरमै छ, जसले गर्दाखेरि हामी आफ्नो परिवारसँग बसेर, आफ्नो छोराछोरीसँग बसेर माया साथै हामी चाहिँ आत्मनिर्भर बनाएर आफू बलियो बन्न सक्छौँ। हामी बलियो बनायौँ भने हाम्रो परिवार बलियो हुन्छ, परिवार बलियो भयो भने समाज बलियो हुन्छ, समाज बलियो भने राष्ट्र बलियो हुन्छ। अनि संस्कार सहितको बलियो राष्ट्रले मात्रै वास्तवमा संस्कार सहितको अरूको लागि बाँच्ने, यानि कि परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, एक अर्काको लागि बाँच्ने यो संस्कारको विकास गर्नुपर्छ र हामीले राष्ट्रको लागि बाँच्नुपर्छ, यो माटोको लागि बाँच्नुपर्छ।
ल,
यदि हामी यो संस्कारको विकास गऱ्यौँ भने हाम्रो देश पक्कै पनि समुन्नत देश बन्न सक्छौँ। जब समृद्ध मुलुक बन्छ अनि हामी समृद्ध नेपाली बन्न सक्छौँ भन्ने भनाइका सहित म आफू यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्कार,
thank you so much Ram sir. यहाँलाई बेस्ट विसेस, यहाँहरूको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई यस्तै यस्तै रोचक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। यहाँलाई यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ अथवा सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म आज कार्यक्रम सञ्चालक लोकबहादुर गिरी पनि यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you. Thank you.
नमस्ते।